नमस्कार दर्शकवृन्द, कान्तिपुर समाचारमा स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको केही बेर अगाडि निधन भएको खबर प्राप्त भएको छ। प्रहरीको उच्च स्रोतले उहाँको निधन भएको पुष्टि गरेको छ र उहाँको पार्थिव शरीरलाई थापाथली स्थित नर्भिक अस्पतालमा ल्याइएको खबर प्राप्त भएको छ। यो विषयमा हामीलाई थप जानकारी दिन नर्भिक अस्पतालबाट हाम्रा संवाददाता श्रद्धा अर्याल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्रद्धाजी, के भएको त्यहाँको बारेमा हामीलाई विस्तृतमा जानकारी दिनुहोस् न, अहिलेसम्म पाएको तपाईँले जानकारी के छ?
हामीलाई अस्पताल प्रशासनले अनौपचारिक रूपमा गराएको जानकारी अनुसार बिहान 5:30 बजे प्रकाश दाहाललाई नर्भिक अस्पतालमा ल्याइएको थियो र निकै चिन्ताजनक अवस्थामा उहाँलाई अस्पतालमा ल्याइएको थियो र अनौपचारिक रूपमा जानकारी दिएअनुसार उहाँको निधन भएको अस्पतालले जानकारी दिए पनि औपचारिक रूपमा अस्पताल प्रशासनले अझै पनि घोषणा गरिसकेको छैन। अहिले यति बेला हामीले देख्न सक्छौँ नर्भिक अस्पतालमा एमालेका विभिन्न नेताहरू, राजनीतिक दलहरूको उपस्थिति भएको छ, सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ, सुरक्षा व्यवस्था अलिकति कडा बनाइएको छ, सुरक्षाकर्मीहरू यहाँ तैनात हुनुहुन्छ र अस्पताल प्रशासनले केही बेरमा नै पत्रकार सम्मेलन गरेर मात्रै उहाँको स्थिति के हो, कस्तो अवस्थामा ल्याइएको थियो सम्पूर्ण जानकारी दिने बताइरहेको छ। निमेशजी।
श्रद्धाजी, जस्तो अध्यक्ष प्रचण्डका परिवारका अन्य सदस्यहरू त्यहाँ कोही उपस्थित हुनुहुन्छ? तपाईँहरूले कसैलाई देख्नु भएको छ? उहाँहरू के भन्नुहुन्छ? नजिकका नातेदारहरूसँग केही कुरा हुन पायो कि पाएन?
निमेशजी, हामी बिहानदेखि नै यहाँ हस्पिटल परिसरमा बसिरहेका छौँ। हामीले अहिले हस्पिटल परिसरमा नेकपा एमालेका पम्फा भूषाल, रामबहादुर थापा बादललाई चाहिँ देखिरहेका छौँ। त्यो बाहेक परिवारका अन्य सदस्यहरूको यहाँ उपस्थिति छैन अहिलेसम्म र अस्पताल प्रशासनले जानकारी दिएअनुसार परिवारका सदस्यहरू हस्पिटलमा आइसकेपछि मात्रै औपचारिक रूपमा हामीले जानकारी गराउँछौँ, कृपया प्रतीक्षा गर्नुहोला, हामीले अहिले नै केही भन्न सक्ने स्थिति छैन भनेर जानकारी दिइरहेको छ। निमेशजी।
श्रद्धाजी, जस्तो अध्यक्षजी प्रचण्ड झापा हुनुहुन्थ्यो र झापाबाट काठमाडौँ फर्किँदै हुनुहुन्छ भन्ने खबर पनि हामीले यहाँ प्राप्त गरिरहेका छौँ। त्यहाँ अध्यक्षको बारेमा केही जानकारी छ क्या?
हजुर, हामीलाई अस्पताल प्रशासनले जानकारी गराएअनुसार उहाँलाई बिहानै हेलिकप्टर लिन गइसकेको थियो र अब सायद आधी घन्टा जतिमा पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा आइपुग्नुहुन्छ। त्यसपछि चाहिँ पत्रकार सम्मेलन मार्फत सबै जानकारी गराउँछु भनेर अस्पताल प्रशासनले अनौपचारिक रूपमा चाहिँ जानकारी गराएको छ।
श्रोताजी, अब उहाँलाई चाहिँ हस्पिटल ल्याउनुभन्दा अगाडि उहाँ बिरामी भएको चाहिँ कहाँनिर रहेछ, कहाँ बस्नु भएको रहेछ राति, त्यो विषयमा तपाईँसँग जानकारी छ कि छैन?
हामीलाई अनौपचारिक रूपमा प्राप्त जानकारी अनुसार चाहिँ बानेश्वरबाट यहाँ हस्पिटल ल्याइएको जानकारी थियो र निकै नै चिन्ताजनक अवस्था थियो अस्पताल ल्याइसक्दा र अनौपचारिक रूपमा पाएको जानकारी अनुसार अस्पताल आउनु अगाडि बाटोमा नै उहाँको निधन भएको भन्ने कुरा चाहिँ हामीलाई अपुष्ट समाचार चाहिँ प्राप्त भएको छ।
र अहिलेसम्म औपचारिक रूपमा कसैले पनि केही बोलेको छैन तपाईँहरूसँग?
हजुर, औपचारिक रूपमा चाहिँ अब अस्पताल प्रशासनले केही बेरमा नै पत्रकार सम्मेलन मार्फत जानकारी गराउने।
हस्, धन्यवाद श्रद्धाजी।
हजुर, धन्यवाद।
हामी तपाईँसँग केही बेरपछि फेरि सम्पर्कमा आउनेछौँ थप अपडेटका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता श्रद्धा अर्याल। थापाथली स्थित नर्भिक अस्पतालबाट हामीलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको निधन भएको खबरको विषयमा त्यहाँ भइरहेको जानकारीका विषयमा थप हामीलाई प्रश्न पार्दै र बिहान हृदयघातका कारण उहाँ बिरामी हुनुभयो र अस्पताल ल्याइसक्दा चाहिँ उहाँको निधन भयो भन्ने खालका खबरहरू प्राप्त भएका छन्। यो सम्बन्धी विस्तृतमा खबर आउन अझै बाँकी रहेको छ। अस्पताल प्रशासनले पनि केही बेरमा पत्रकार सम्मेलन गरेर औपचारिक रूपमा जानकारी गराउने बताइरहेको छ। अध्यक्ष पुष्पकमल दाहाल झापामा रहनुभएको र झापाबाट काठमाडौँ आउने तयारीमा रहेको भन्ने खबरहरू पनि प्राप्त भएको छ। उहाँका अन्य परिवारका सदस्यहरू कोही चितवनमा र कोही अन्य जिल्लाहरूमा चुनावी प्रचार प्रसारका क्रममा पनि बाहिर रहेकाले उहाँहरू पनि आउने क्रम अगाडि बढिरहेको छ भन्ने खबर प्राप्त भएको छ। हामी यो विषयमा थप जानकारी आउन साथीहरूलाई पुनः अपडेट गराउनेछौँ। दर्शकवृन्द, हामी यो कुराकानीको क्रमलाई निरन्तरता दिनेछौँ र यो बिचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको निधनको खबर छ र उहाँको पार्थिव शरीरलाई थापाथली स्थित नर्भिक अस्पतालमा राखिएको छ। त्यहाँको बारेमा हामीलाई थप जानकारी दिन हाम्रा संवाददाताहरू श्रद्धा अर्याल र प्रभुराज घिमिरे हुनुहुन्छ र यो विषयमा थप जानकारी दिन श्रद्धा अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। श्रद्धा, के छ थप जानकारी अहिले?
निमेशजी, हामी अहिले अस्पताल परिसरमै छौँ। अहिलेसम्म हामीलाई अस्पताल प्रशासनले प्रकाश दाहालको निधनको औपचारिक रूपमा पुष्टि गरिसकेको छैन। यति बेला हामीले अस्पतालमा यहाँ देख्न सक्छौँ विभिन्न शुभचिन्तकहरू उहाँको लागि आउनुभएको छ। भर्खरै प्राप्त जानकारी अनुसार झलनाथ खनाल पनि अस्पताल परिसरमा आइसक्नु भएको छ। त्यसै गरी पम्फा भूषाल र रामबहादुर थापा बादललाई पनि हामीले अस्पताल परिसरमा देखिरहेका छौँ। उहाँका परिवारका सदस्यहरू भने अहिलेसम्म अस्पताल परिसरमा आइसक्नु भएको छैन र आज बिहान 5:30 बजे उहाँलाई यहाँ नर्भिक अस्पताल ल्याइएको हामीलाई अस्पताल प्रशासनले जानकारी दिएको छ। बिहान 5:30 बजे नर्भिक अस्पताल ल्याउँदा उहाँ निकै चिन्ताजनक अवस्थामा भएको हामीले जानकारी पाएका छौँ र हामीलाई प्रहरी उच्च स्रोतले दिएको जानकारी अनुसार उहाँको निधन भएको पुष्टि गरिसके पनि अस्पताल प्रशासनले भने अहिलेसम्म हामीलाई औपचारिक रूपमा जानकारी गराइसकेको छैन र केही क्षणमा नै पत्रकार सम्मेलन गरेर उहाँको बारेमा हामीलाई औपचारिक रूपमा जानकारी गराउँछ। निमेशजी,
उहाँलाई चाहिँ बिरामी भएको बेलामा चाहिँ कहाँबाट ल्याइएको रहेछ, यो विषयमा थप जानकारी पाउनुभयो? दर्शकवृन्द, हामी देख्न सक्छौँ थापाथल स्थित नर्भिक अस्पतालको यो दृश्य हो, बाहिर प्राङ्गणको। श्वेता बोल्नुहोस्।
निमेशजी, हामीले पाएको जानकारी अनुसार उहाँलाई चिन्ताजनक अवस्थामा मात्रै अस्पताल ल्याइएको भन्ने कुरा आएको छ। उहाँको अवस्था कस्तो थियो, उहाँ यहाँ आउनुभन्दा अगाडि नै उहाँको निधन भएको थियो या थिएन भन्ने कुरा हामीलाई अहिलेसम्म जानकारी चाहिँ भइसकेको छैन। निमेशजी,
धन्यवाद श्वेताजी, हामी फेरि तपाईँसँग सम्पर्कमा जोडिनेछौँ थप जानकारीका लागि। उहाँ
अहिले यहाँ सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ, त्यसै गरी सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको छ।
हुनुहुन्थ्यो श्रद्धा अर्याल नर्भिक अस्पतालबाट हामीलाई त्यहाँको बारेमा थप जानकारी दिँदै हामी यो क्रमलाई निरन्तर जारी राख्नेछौँ।
सञ्चारकर्मीहरूले।
अहिले भने केही बेर विश्रामको पालो।